विश्रामपछि पुनः स्वागत छ छ प्रश्नमा। आज हामीले कुराकानी गरिरहेका छौँ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशवकुमार विष्टज्यूसँग र उहाँको आज सदस्य सचिवमा नियुक्त भएको 100 दिन पुरा भएको छ र त्यही 100 दिनको समीक्षा लगायत नेपाली खेलकुदका विषयमा कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ। हामीले विश्राम अगाडि क्यानको कुरा गर्दै थियौँ होइन, जस्तो अब अहिले यहाँले केही समय अगाडि खेलाडीहरूसँग उनीहरूको समस्या बुझ्न भन्दा एउटा अन्तर्क्रिया गर्नुभएको थियो र त्यसमा यहाँले भन्नुभएको थियो अब क्यानमा छिटै सुधार हुन्छ, परिवर्तन हुन्छ र हामी पुनर्गठन गर्दैछौँ भनेर होइन। र यसले के बुझाएको छ भने नेपाल क्रिकेट सङ्घ क्यानको कार्तिक 22 गते निर्वाचन हुँदैछ र त्योभन्दा अगाडि नै परिषदले चाहिँ केशवकुमार विष्टको नेतृत्वको परिषदले चाहिँ क्यानमाथि हमला गर्दैछ, समस्या समाधान गर्नुको साटो अर्को समस्या उत्पन्न हुँदैछ, आफ्नै अब हुन्छ नि राजनीतिकरण गर्दैछ भन्ने किसिमका कुराहरू सुनिन थालेका छन् होइन। खासमा के हो?
अब यो राजनीतिकरण गर्छ भन्ने कुरा चाहिँ अब खेलकुदको विगतका परम्पराहरू, विगतका घटनाहरू, विगतका गरेका क्रियाकलापहरू, निर्णयहरूबाट यी आएका कुराहरू हुन्।
हजुर।
म सदस्य चाहिँ हुँदाखेरि पनि यो कुरा आएको थियो अब एमालेकरण हुन्छ भनेर, तर आज 100 दिन पुग्दाखेरि कसैले पनि न मिडियाले, न खेलकुद क्षेत्रका मान्छेले, न कर्मचारीले एमालेकरण भयो भन्ने कुरा भन्न पनि सकेका छैनन्, प्रमाणको त कुरै छोडिदिनुहोस्। त्यस्तै जसरी 100 दिनसम्म मैले एमालेकरण गरिनँ, चाहेको सक्थेँ नि त, मैले धेरै मान्छे एमाले कार्यकर्ता भर्ना गर्न सक्थेँ, धेरै सङ्घ विघटन गर्न सक्थेँ।
हजुर।
यही क्यान पनि त मैले पूर्वाग्रह राखेको भए अधिकार त मसँग छ नि, दुईवटा मिटिङ बसिसक्यौँ, एक त मैले चाहिँ के अरे बोर्डको अधिकार लिएर मैले पनि गर्न सक्थेँ, तर मैले किन गरिनँ त भन्दाखेरि एमाले करण गर्ने मनसाय होइन, राजनीतिकरण गर्ने मनसाय होइन, कुनै मेरो दलगत स्वार्थ पूर्ति गर्ने मनसाय होइन र कुनै गलत मनसायले गर्न खोजे पनि होइन।
हजुर।
क्रिकेटभित्र समस्या छ, क्रिकेटभित्र सुधार आवश्यक छ, क्रिकेटको विकास सम्भावना हुँदाहुँदै पनि, धेरै ठुलो क्रिकेटको सम्भावना हुँदाहुँदै पनि जुन ढङ्गले विकास गर्नुपर्थ्यो त्यो विकास गर्ने कुरामा केही समय त अवरुद्ध भयो, त्यो शिथिलता आयो, निराशा पैदा भयो, त्यसलाई चिर्नुपर्छ भन्ने मनसायका साथ हामीले सुरुवात गरेका हौँ। र अघि तपाईँले भने त्यो पुनर्गठनै गर्ने त मैले भनेको थिइनँ, तर एउटा सुरुवात सुधार हुन्छ भने अब सुधार हुँदा त्यो पनि पर्न सक्ला, तर पुनर्गठनै गर्ने भन्ने चाहिँ होइन, गर्नै पर्छ भन्ने पनि छैन, तर गर्नुपर्ने आवश्यकता भयो भने गर्न पनि पर्छ है।
हजुर। हजुर।
अब त्यसको निम्ति के हुन्छ भने हामी स्पष्टीकरण सोधेका छौँ, उहाँले स्पष्टीकरणलाई कसरी प्रश्न पार्नुहुन्छ, कसरी जवाब दिनुहुन्छ, त्यसमा आधारित हुन्छ।
हजुर।
उहाँहरू कसरी हामीसँग सहकार्य गर्न तयार हुनुहुन्छ। अहिलेसम्म क्यान चाहिँ के भने राष्ट्रिय खेलकुद परिषदको सम्पर्कमै आउँदैन, औपचारिक रूपमा आएको छैन। त्यसले गर्दाखेरि चाहिँ के भने त्यो क्यानलाई पनि यो पनि राष्ट्रिय खेलकुद परिषदको महातत्वको एउटा सङ्घ हो है, होला यसको आफ्ना उन्नति प्रगति अन्तर्राष्ट्रिय यसका चाहिँ सम्बन्धका हिसाबले आफ्ना सीमित साधन स्रोतका हिसाबले अरू सङ्घभन्दा अलिकति सम्पन्न होला, तर के भने सङ्घको एउटा मातहतमै एउटा सम्बद्ध भएको संस्था हो नि त।
हजुर।
त्यसले गर्दाखेरि राष्ट्रिय खेलकुद परिषदभित्रै आबद्ध भएर क्यान चल्नुपर्छ भन्ने कुराका निम्ति मैले स्पष्ट सोधेको हो। त्यसपछि उहाँहरू कसरी जवाब आउँछ त्यसमा भर पर्छ। तर अब धेरैको आशा के छ भने र अनुमान पनि के छ भने अब यो क्यान अहिलेकै नेतृत्व र अहिलेकै व्यवस्थापनबाट अहिलेकै संरचनाबाट यसले सफलता हासिल गर्न सक्दैन, यसले प्रगति पनि हासिल गर्न सक्दैन, नेतृत्व दिन सक्दैन भन्ने कुरा चाहिँ सबैलाई लागिसकेको छ हेर्नुहोस्। तर हामी कुनै बाइफोर्स गर्ने पक्षमा छैनौँ, हामी गैर कानुनी ढङ्गले गर्ने पक्षमा छैनौँ। र फेरि चाहिँ के भने मेरो व्यक्तिगत इन्ट्रेस्ट या कोही शक्तिका व्यक्तिगत इन्ट्रेस्टका लागि गर्नेवाला छैनौँ। जे गर्छौँ तपाईँहरू चाहिँ के भने म आजै सार्वजनिक गर्दैछु, जे गर्छौँ अब हट्नेका निम्ति अथवा चाहिँ के भने त अस्वीकार्य होला अनि अलिकति गुनासो नै होला, तर आम भनौँ न तपाईँ 90% म ग्यारेन्टी गर्छु, 90%भन्दा माथिका मानिसहरूले ठिक निर्णय गर्यो भन्ने कुराको सकारात्मक परिणाम आउँछ।
हजुर।
त्यो खालको निर्णय गरिन्छ हेर्नुहोस्, जे गरे पनि होइन, यसैभित्र सुधार गरिन्छ कि नयाँ परिवर्तन गरिन्छ कि संरचना परिवर्तन गरिन्छ कि केही निर्देशनहरू हामी दिन्छौँ कि होइन, अथवा कुनैलाई नियन्त्रणमा राख्छौँ कि, जे गर्छौँ त्यो आइसिसीदेखि लिएर एसिसीदेखि लिएर नेपालको ओलम्पिक कमिटीदेखि लिएर खेलकुद खेलाडीहरूदेखि लिएर खेलप्रेमीहरूदेखि लिएर मन्त्रालयदेखि लिएर सबै राजनीतिक दलले सबै जनतालाई चाहिँ स्वीकार्य हुने खालको सङ्गठन बनाउँछौँ।
हजुर। हजुर। जस अहिलेको यो इलेक्टेड कमिटी हो होइन, र उनीहरूले चाहिँ अब हामी पनि अहिलेको अवस्थामा राम्रोसँग काम गर्न सकिरहेका छैनौँ भनेर उनीहरू स्वयं नै भनिरहेका छन् र त्यसैको लागि अब हामीले कार्तिक 22 गते हामी रिफर्म हुँदैछ, सायद हामीभन्दा बेटर मान्छे आउलान् भन्दैछन् होइन उनीहरूको लागि।
हजुर,
र आम चासो भनेको चाहिँ अब नेपाल क्रिकेट सङ्घ क्यानमा नयाँ नेतृत्व आउनको लागि कार्तिक 22 नै कुर्नुपर्ने हो, त्यो निर्वाचनबाटै हुने हो अथवा त्योभन्दा अगाडि नै आइसक्छ भन्ने किसिमको प्रश्न उब्जिएको छ। हामीले बुझ्न चाहेको पनि यही हो।
होइन, निर्वाचनको तयारी उहाँले कसरी गर्दै हुन्छ?
हजुर।
अहिले जिल्ला जिल्लाबाट गुनासो आइसकेको छ हामीसँग चाहिँ धेरै चाहिँ के भने उहाँहरूका त्यो जिल्लाका निवेदनहरू परेका छन्, उजुरी परेका छन् भनौँ न, कि छनौट गर्दाखेरि पनि हामीलाई जानकारी हुँदैन।
हजुर।
अहिले पनि तपाईँ नेसनल गेम टिमको लागि छनौटमा चाहिँ कहीँ छनौट भएको छैन, त्यो हामीसँग उजुरी परिसकेको छ।
हजुर।
उहाँहरूको शैली चाहिँ के भने जसरी उहाँहरूले चाहिँ के भने सेलेक्सन गर्दाखेरि जिल्लामा क्षेत्रमा गर्नुहुन्न होइन, मोनोपोली ढङ्गले गर्नुहुन्छ, त्यस्तै निर्वाचन पनि त्यही खालको हो भने त त्यो स्वीकार्य हुँदैन नि। निर्वाचनका निम्ति पनि निष्पक्ष ढङ्गले गर्नु पऱ्यो निर्वाचन, होइन, विधिपूर्वक गर्नु पऱ्यो, होइन, आचार संहिताभित्र रहेर गर्नु पऱ्यो, निर्वाचनका नियमावलीभित्र रहेर गर्नु पऱ्यो।
हजुर।
त्यो गर्न उहाँहरूले सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो गर्ने उहाँसँग क्षमता छ कि छैन, इमान्दारिता छ कि छैन भन्ने कुरा पनि हामीले हेर्न पाइन्छ नि त।
हजुर।
उहाँहरूले गरेको निर्वाचन पनि निष्पक्ष हुनु पऱ्यो, विश्वसनीय हुनु पऱ्यो नि। हो, त्यो आधार भयो भने ठिक छ, त्यही सल्लाह गरौँ भने अहिले मैले विघटन गरिहाल्छु भन्ने होइन भने कारण के भने उहाँहरूसँग स्पष्टीकरण आउँछ, त्यसपछि छलफल गर्छौँ, उहाँहरूका तयारी के हो, सच्चिने आधारहरू के हुन्, होइन, उहाँहरूले चाहिँ हामी चाहिँ अब निर्वाचन मार्फत नयाँ नेतृत्व, सक्षम नेतृत्व ल्याउँछौँ, त्यो आधार तयार गर्छौँ भन्ने हाम्रो विश्वसनीयता आधार के हो, यी सबै कुरामा छलफल गरिसकेपछि लाग्यो ठिक छ, अहिलेकै चाहिँ के भने संरचनाले गर्न सक्छ, लाग्यो कायम पनि रहन सक्छ, लागेन विघटन पनि हुनसक्छ,
50-50 छ।
तर जे होस् यथास्थितिमा क्रिकेट चल्दैन।
जस्तो यहाँले एकदमै सर्वमान्य सबै खेलप्रेमीहरूले मन पराउने र काम गर्न सक्ने व्यक्ति आउँछ भन्नुभएको थियो होइन, के यहाँको नजरमा त्यस्ता व्यक्तिहरू छन् जो क्यानको नेतृत्व गर्न सक्छन्?
हजुर, अनि खोजी अब त्यो एउटा जस्तो पुनर्गठन गर्नुपर्ने अवस्था आएछ भने
हजुर, यसो बुझ्दाखेरि परिषदले कोही मान्छे हेरिरहेको छ जस्तो बुझिन्छ नि, केही भन्न
त्यो त परिहाल्छ नि। हामी त के भने अब दूरदर्शी त हुनै पऱ्यो नि, होइन?
केही सङ्केत दिन सक्नुहुन्छ को?
हामीसँग कि त यसैलाई यथास्थितिमा राख्ने या चाहिँ के भने विकल्प खोज्ने भनेपछि त यदि विकल्प खोज्नु पऱ्यो भने विकल्प के के हुनसक्छ त भन्ने कुराको त आधार त हामीले अलिअलि त यसो आँखा त कुरा गर्नु परिहाल्यो नि, त्यो छ।
हजुर, आँखा गुदाएका केही मान्छेहरू केही भन्न सक्नुहुन्छ?
अब अहिले मान्छेहरू भन्न सकिँदैन, तर हामी चाहिँ के भने अब सक्षम नेतृत्व ल्याउन सक्नेहरू कोही हुनुहुन्छ कि कतै हुन्छ कि, यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि, यसो गर्न पाए हुन्थ्यो कि, के गर्दा राम्रो हुन्छ, बेटर हुन्छ भन्ने कुरा त अलिअलि तयारी त हामी गर्नु परिहाल्छ।
हजुर, जस्तो अब यहाँलाई लागेको अर्को एउटा आरोप भनौँ अथवा आलोचना भनौँ होइन, सदस्य सचिव केशवकुमार विष्टले पनि खेलाडीहरूलाई नै प्रयोग बनाएर उनीहरूकै काँधमा बन्दुक राखेर क्यानमा हमला गर्दैछ भन्ने आरोप, जसरी त्यो पारस लगायतको टोलीसँग यहाँले छलफल गर्नु भएको थियो र त्यसपछि केही हल्लाहरू पनि आयो, पारसलाई चाहिँ कप्तानबाट बर्खास्त गरिएको भन्ने किसिमले होइन, यो आरोप मान्न तयार हुनुहुन्छ?
होइन, आरोप त खेलकुदभित्र हेर्नुहोस्, आरोप धेरै आउँछ, हेर्नुहोस्, आरोप धेरै आउँछन्, अब शङ्का धेरै हुन्छ यहाँभित्र, होइन, यो क्षेत्रै त्यस्तो छ, होइन। तर अब त्यो आरोप खेलाडी प्रयोगै भएको छैन भने त खेलाडीहरूले अर्को सङ्घ दर्ता गर्ने, खेलाडीहरूको असन्तुष्टि व्यापक बढ्दैछ, खेलाडीहरूमा निराशा छाएको छ भन्ने हामीले सुनिसकेपछि जसले त्यसलाई अभिभावकत्व दिनुपर्ने हो, जसले संरक्षकत्व गर्नुपर्ने हो, जसले त्यसको लागि चाहिँ के ख्याल गर्नुपर्ने हो, त्यो निकाय मौन भइसकेपछि, त्यो निकायसँग उहाँहरूको असन्तुष्टि बढिसकेपछि अब हामी एउटा चाहिँ के भने त्योभन्दा माथिल्लो संस्था, होइन, एउटा आधिकारिक संस्थाले के भएको हो, उहाँहरूको असन्तुष्टि के हुन्, उहाँहरूले खोल्न खोजेको सङ्घ के हो, खेलाडीले त खेल्ने मात्रै हो, सङ्घ बनाउने त होइन, होइन, त्यहाँ के अर्को व्यक्तित्व हुन आँट्यो कि, होइन, अथवा खेलाडीहरूकै राय सल्लाह अनुसार के गर्दा राम्रो हुन्छ भन्ने विषयमा छलफल गर्नु हो, त्यो चाहिँ के अन्यथा हो र?
यहाँ स्पष्ट हुन्छ खेलाडीलाई प्रयोग गरेर कुनै पनि किसिमको। हजुर हजुर हजुर
खेलाडीलाई प्रयोग गरेको हुन्छ र? हामीले बारम्बार त्यसो गऱ्यौँ भने, होइन, हामीले गलत ढङ्गले गऱ्यौँ भने पारासीसँग मेरो भेटघाटै पहिलो हो त्यो, होइन, भेटघाटै पहिलो हो।
हजुर
अनि मैले त्यसमा चाहिँ त्यो पनि पारदर्शी गऱ्यौँ, हामीले कुनै बन्द कोठामा चाहिँ गरेनौँ, होइन, तपाईँहरूलाई मिडियालाई बोलाएर गऱ्यौँ, त्यहाँ के सवाल जवाब भयो तपाईँलाई थाहै छ।
हजुर।
त्यो गर्नु त्यो हामी निरन्तर गरिराख्यौँ, खेलाडीहरूलाई चाहिँ के अरे त्यसरी त्यो प्रकारले गऱ्यौँ भने त्यो प्रयोग गरेको हुन्छ। एकचोटि अवस्था विस्फोटक नहोस्, अर्को घटना नघटोस् भन्नका निम्ति हामीले त्यसलाई नियन्त्रण गर्नका निम्ति, व्यवस्थित गर्नका निम्ति गरेको प्रयत्नलाई त्यो दुरुपयोग भनिँदैन।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र अन्त्यमा सातौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको कुरा गरौँ होइन।
हजुर हजुर हजुर,
अहिलेको देशको परिस्थितिले गर्दाले केही सातो हुन्छ कि हुँदैन भन्ने किसिमका शङ्काहरू उब्जिएका छन्, के छ यहाँ?
सातो हुन्छ, सातो निश्चित रूपमा हुन्छ, समयमै हुन्छ, तोकेको ठाउँमै हुन्छ। अहिलेसम्म कुनै व्यवधान देखिएको छैन।
यसलाई एकदमै अविस्मरणीय यहाँको।
अलिकति अर्थ मन्त्रालयबाट रकम निकासा सम्बन्धी प्रक्रियामा 5-7 दिन 10 दिन ढिलो भयो, त्यो आज सायद निकासा हुँदैछ।
हजुर हजुर,
त्यसपछि जिल्ला जिल्लामा त्यसका चाहिँ के खर्चहरू जान्छन्, होइन, क्षेत्रमा जान्छन्, सङ्घहरूलाई हामीले चाहिँ के रकमहरू पठाउँछौँ। अब जिल्ला छनौट धेरै जिल्लामा जिल्ला छनौटको तयारी भइसकेको छ, भव्यतापूर्वक चाहिँ एकदम सप्ताह गरेर जिल्लाहरूले चाहिँ सप्ताहका साथ चाहिँ के छनौट प्रक्रिया सुरु गरिसकेका छन्, हिजो अस्तिदेखि सुरु भइसकेको छ।
यहाँको कार्यकालको एकदमै सम्झना लायक, इतिहासले सम्झना लायक सातौँ राष्ट्रिय खेलकुद हुन्छ, हामी अपेक्षा गर्न सक्छौँ?
हुन्छ हुन्छ, त्यो हामी एकदमै मेन ढङ्गले तयारी गरिराखेका छौँ। मैले भने नि म 17-18 घन्टा यसैको लागि तयारीमा छु। अहिले भित्र तयारीको पेपर वर्कको देखिँदैन, होइन, अहिले चाहिँ के अरे फिल्ड वर्कको काम मात्रै देखिन्छ।
हजुर हजुर।
अब त्यो फिल्ड वर्क काम पनि भइराखेको छ, तर फिल्ड वर्क काम चाहिँ अब 3-4 दिन 5 दिनपछि अलिक देखिने गरी मिडियाहरूले पनि कभरेज गर्ने खालको चाहिँ फिल्ड वर्क काम हुन्छ। पेपरको काम हामीले सबै सकिसकेका छौँ।
अन्त्यमा यहाँको लाई केही भन्नु छ आम खेल प्रेमीहरूलाई?
अहिले अब तपाईँका 6वटा प्रश्न, 100 प्रश्न सोध्नुभयो, मैले सकेसम्म
यहाँ छवटा मात्रै हुँदैन, बढी पनि हुन्छ।
अब बढी पनि भयो होला, होइन, सहायक प्रश्नहरू पनि आए, जे 6वटा चाहिँ 100 प्रश्न गर्नुभयो, त्यो अवसर दिनुभयो।
हजुर हजुर
सबभन्दा ठुलो कुरा त आज 100 दिन पुगेकोमा मलाई बधाई दिनुभयो, सम्झाइदिनु भयो, यसका निम्ति धन्यवाद।
हजुर।
मिडियाहरूको साथ सहयोग अहिलेसम्म मैले पाएको छु, खास गरी न्युज 24को त धेरै सहयोग पाएको छु। यसरी नै खेलकुदलाई चाहिँ सहयोग गर्नुहोस्।
हामी खेलकुदभित्र धेरै ठुलो सुधार ल्याउँछौँ, धेरै ठुलो परिवर्तन ल्याउँछौँ र खेलकुद एउटा नव नेपाल निर्माणको निम्ति एउटा सहायक शक्तिको रूपमा उदयमान हुन्छौँ, त्यो विश्वास छ। आज 100 दिनमा म यो 100 दिनभित्र सरसहयोग गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु र अब आगामी दिनमा अगाडि बढौँ भन्ने कुराको अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि। यहाँको व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो र यहाँको आउँदो कार्यकाल एकदमै स्वर्णिम होस्, सफल होस्, नेपाली खेलकुदले स्मरण गर्न सकोस् र आम जति पनि खेलकुद राजनीति छ त्यो हटोस् यहाँको कार्यकालमा, हामी शुभकामना दिन चाहन्छौँ यहाँलाई।
हस्, तपाईँको शुभेच्छा पुरा होस्। धन्यवाद।
दर्शकवृन्द, आजको 6 प्रश्नमा हामीले कुरा गऱ्यौँ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशवकुमार विष्टसँग। आजका लागि 6 प्रश्नको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। नमस्कार दर्शकवृन्द, न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति 6 प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म सबिना कार्की। नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदमा केशवकुमार विष्ट सदस्य सचिव भएको आज 100 दिन पूरा भएको छ। उहाँलाई तत्कालीन खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले गत असार 10 गते युवराज लामाको 4 वर्षीय कार्यकाल पूरा भएपछि नियुक्त गर्नुभएको थियो। उहाँको 100 दिन पूरा गर्दै गर्दा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले उहाँलाई नियुक्त गरेकै विषयलाई लिएर पदबाट राजीनामा दिनुभएको छ र उहाँको 100 दिन पूरा हुँदै गर्दा नेपाली खेलकुदमा पनि केही उतार चढावहरू आएका छन् र अहिले परिषद सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीमा छ र आजको 6 प्रश्नमा हामी उहाँको 100 दिनको समीक्षा गर्नेछौँ भने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी र केही नेपाल क्रिकेट संज्ञानमा देखिएका समस्याका विषयमा पनि कुराकानी गर्नेछौँ। त्यसैले आज हामीले स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशवकुमार विष्टलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
गत असार 10 गते राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको रूपमा यहाँ नियुक्त हुनुभयो र आज 100 दिन पुरा भएको छ।
हजुर,
सबैभन्दा पहिले यहाँलाई बधाई छ।
धन्यवाद।
कस्तो रह्यो 100 दिन?
होइन, पहिले त 100 दिन पुगेको मैले आज अहिले तपाईँले भन्दा मात्रै मलाई याद हो।
हजुर।
100 दिन भन्न त हनुमान डेज भनिन्छ, भनेको अब त्यो रमाइलो दिनहरूको रूपमा लियो होला, तर मेरा निम्ति त्यस्तो भएन। एक त मेरो स्वभावै के छ भने अलिक बढी नै म क्रियाशील हुने खालको स्वभाव छ, सानोदेखि त्यस्तै हो।
हजुर।
मैले 16-17 घन्टाको दरले काम गरेको छु। त्यो हनुमान डेज भनिएको चाहिँ खासको फिल भएन। 100 दिन मैले चुनौतीको रूपमा लिएँ। एउटा जे इच्छा शक्ति बोकेर म आएको थिएँ, त्यो मैले प्रतिबद्धता जाहेर गरेको थिएँ नियुक्ति भएको बेलामा, त्यसलाई कसरी साकार पार्ने भन्नेमै म लीन भएँ। अब धेरै चुनौतीपूर्ण छ, मैले सोचेभन्दा अझ बढी चुनौतीपूर्ण छ,
यहाँ परिषदमा प्रवेश गर्नुभन्दा अगाडि जे सोच्नु भएको थियो 100 दिन पुरा गर्दा त्योभन्दा बढी धेरै
अझ धेरै चुनौती छ भन्ने मैले महसुस गरेँ।
अहिलेसम्म जस्तो यहाँले आफ्नो नियुक्ति हुँदै गर्दा यो मेरो कार्यकालमा स्वर्णिम बनाउँछु भन्ने पहिलो शब्द प्रयोग गर्नुभएको थियो होइन, त्यो स्वर्णिम कार्यकाल बनाउने सुरुवात गर्नुभयो 100 दिनमा?
हजुर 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 हजुर। मैले सुरुवात पनि गरेको छु, अब त्यो म बनाउँछु पनि। अब यो झन्डै एक वर्षभित्रमा त धेरै मान्छेहरूले अनुभूति गरिसकेका हुन्छन्। अहिले मेरो खास गरी प्रशासन सुधार आन्तरिक काममा लागेको छु, धेरै सुधार भएको छ।
हजुर।
एक घन्टाभन्दा ढिलो कुनै पनि फाइल अहिले मेरो अब सबै अधिकारी मैसँग हुन्छ। अब कुनै काम कार्यक्रममा गएँ भने मात्रै हो, होइन भने म टेबलमा बस्दाखेरि कुनै पनि फाइल मैले रोक्ने काम गरेको छैन, कोही मान्छेले दुःख पाउने काम गरेको छैन।
हजुर।
सङ्घहरूले जति पनि खेलाडीहरू विदेशमा जानुपर्ने हुन्छ अथवा चाहिँ के अरे सङ्घहरूको आफ्ना कार्यक्रम हुन्छन्, कुनै कार्यक्रम पनि मेरो कारणले रोकेको छैन।
हजुर।
आर्थिक कारणले होस् या चाहिँ के अरे अरू मेरा आफ्ना निजी व्यस्तताले गर्दा होस् या अरू चाहिँ के अरे प्रशासनिक कामले गर्दा होस्, कहीँ कुनै काममा पनि ढिलासुस्ती गरेको छैन। धेरै अहिले कर्मचारीहरू पनि चुस्तता बढेको छ, कर्मचारीहरूको आन्तरिक प्रशासनका पनि धेरै सुधार भएको छ। अझ त्यसलाई त मैले कार्यालय बनाएर होइन प्रशासन सुधार कार्यालय भन्ने बनाउँदैछु, त्यो निर्णय भइसकेको छ, त्यसलाई चाहिँ के अरे नियुक्ति दिने बाँकी छ।
हजुर।
अब आर्थिक प्रशासनका कुराहरू पनि धेरै कुराहरू पारदर्शी भएका छन्। यो बिचमा अब श्वेतपत्र जारी गरियो होइन, त्यो श्वेतपत्रले पनि त्यो कस्तो सुरुवात हो भने त्यो आफ्ना कुराहरू चाहिँ पारदर्शी गर्नुपर्छ, आफू जवाफदेही हुनुपर्छ भन्ने कुराको म आफैले सुरु गरेँ।
हजुर।
श्वेतपत्र जारी गर्नु भने के भने भोलि पनि श्वेतपत्र आउँछ नि त, भनेपछि म ठिक ढङ्गले मेरा कामहरू सम्पन्न गर्छु होइन, मेरा कामहरू चाहिँ पारदर्शी हुन्छन्, अनियमितता हुँदैनन्, मेरा कामहरू चाहिँ चुस्त दुरुस्त हुन्छन्, मेरा कामहरू चाहिँ के भने नियमसङ्गत हुन्छन् होइन भन्ने हिसाबको चाहिँ के भने त्यो सुरुवात गरेँ मैले।
हजुर।
भनेपछि यहाँ परिषदमा यहाँको आगमनले परिषदका कर्मचारी लगायत नेपाली खेलकुदहरू खुसी छन् र यहाँले त्यो जस्तो अब चेन्ज हुने बित्तिकै मान्छेहरूमा त आशंकाहरू उत्पन्न हुने अवस्था छ नेपाली खेलकुदमा होइन, अब के होला कस्तो मान्छे आयो भने यहाँले विश्वासको आधार तयार गर्दै हुनुहुन्छ।
गरेको छ। म अहिले कर्मचारीभित्र मैले सुन्न पाएको छैन कि मतलब अहिलेको सदस्य सचिव अहिले बेठिक ढङ्गले चल्दै हुन्छ अथवा हामीमाथि चाहिँ के अन्याय गर्दै हुन्छ, अब त्यो खालको नेचर राख्नुहुन्छ, त्यो खालको उहाँको शैली छ भन्ने मैले अहिलेसम्म सुन्न पाएको छैन।
हजुर हजुर
अहिले कर्मचारी तन्त्रभित्र अत्यन्तै सकारात्मक मैले चाहिँ सहयोग पाएको छु र अब सङ्घहरूको पनि मैले राम्रो पोजिटिभ रेस्पोन्स पाएको छु होइन। अब जुन सङ्घहरू हामीले अब कार्यवाहीको दायराभित्र पर्ने खालको अनुमान गरेकाहरू त अलिक त्रसित भयो होलान् होइन।
हजुर।
नभए चाहिँ काम गर्ने सङ्घहरू, कामकाजी खालका सङ्घहरू, अब खेलकुदप्रति चाहिँ समर्पित भएका सङ्घहरू अत्यन्तै उत्साहित छन्।
यो 100 दिनमा तपाईँले नेपाली खेलकुद चाहिँ कस्तो पाउनुभयो?
हजुर।
जस्तो तपाईँले सदस्य सचिवभन्दा बाहिर रहेर हेर्दाको नेपाली खेलकुद र होइन सदस्य सचिवको रूपमा आइसकेपछिको भिन्नता के पाउनुभयो? अहिलेसम्मको यहाँको विश्लेषण के छ?
अनि खेलकुदभित्र अब धेरै लामो समयदेखि धेरै विसङ्गतिहरू त्यहाँ चाहिँ जमेर बसेका छन् होइन।
हजुर
त्यसलाई धेरै सुधार गर्नुपर्छ, मान्छेका स्वभावहरू परिवर्तन गर्नुपर्छ, मान्छेलाई चाहिँ नियमसँग ढङ्गले चलाउन सक्नुपर्छ होइन, मान्छेका विचार पनि परिवर्तन गर्नुपर्छ। यी धेरै गाह्रा काम हुन् होइन। एउटा डिसिजन गर्न सजिलो हुन्छ तर मान्छेको संस्कार बदल्न धेरै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि लामो समयदेखि जुन संस्कार बसेको छ, खेलकुद यस्तै हो, यसरी चल्छ भन्ने खालको जुन अब यो पञ्चायतकालीन जुन धारणा छ त्यो अहिले पनि कतिपय ठाउँमा त्यसो देखिन्छ।
हजुर।
हो त्यसलाई चाहिँ अलिक सुधार्न अलिक समस्या परेको छ, त्यो ठुलो चुनौती छ। अब त्यो काम मैले सुरुवात गरिसकेको छु, धेरै ठाउँमा सकारात्मक मैले परिणाम पनि पाइसकेको छु। केही केही ठाउँमा अलिकति बढी मिहिनेत गर्नुपर्ने देखिन्छ।
जस्तो अब एकैछिन हामी पुरुषोत्तम पौडेलज्यूको कुरा गरौँ होइन, उहाँले चाहिँ यहाँलाई नै नियुक्त गरेको विषयमा चाहिँ उहाँले राजीनामा दिनु पर्यो होइन, यस विषयमा तपाईँको धारणा के छ?
हजुर हजुर हजुर। अनि उहाँमाथि अन्याय भएको छ, अन्याय मात्रै होइन ज्यादती भएको छ। म जस्तो एउटा बाल्यकालदेखि चाहिँ राजनीतिमा होमिएको मान्छे, सङ्घर्षशील मान्छे, एउटा निष्कलङ्की छवि बनाएको मान्छेले खेलकुद क्षेत्रकै एउटा मान्छे जो 22 वर्षदेखि खेलकुद विकासमा लागेको छ, एउटा खेलकुद महासङ्घको कार्यवाहक अध्यक्ष छ, एउटा खेलकुद चाहिँ कार्यवाहक अध्यक्ष छ, अनि उसले चाहिँ के अरे प्रशासनिक निकायमा जिल्ला क्षेत्रदेखि अनुभव सँगालेर आएको छ, उसलाई नियुक्त गर्दाखेरि होइन एउटा बिना आधार अब एउटा प्रोपागन्डाको रूपमा सिर्जना गर्ने अनि अख्तियारमा बेनामी उजुरी हाल्ने अनि त्यो अख्तियारले त्यही उजुरीको आधारमा अदालतबाट जाने होइन कि राजनीतिक ढङ्गबाट प्रवेश गर्ने अनि राजीनामा दिन बाध्य पार्ने अवस्था जुन सिर्जना गरियो त्यो अत्यन्तै अमानवीय काम, ज्यादतीपूर्ण काम छ।
हजुर जस्तो यहाँको नियुक्ति हुने बित्तिकै पनि उहाँकै पार्टीभित्र पनि होइन, एमालेभित्रै पनि निकै खैलाबैला मचिएको थियो होइन, त्यसपछि उहाँलाई फिर्ता।
हजुर। पार्टीभित्रको कुरा सामान्य हो, खास के भने अब यो एउटा चाहिँ किन आकर्षण भएको पद, धेरै मान्छेहरू इच्छुक थिए, अब त्यसमध्ये एकजनालाई पाउँदाखेरि नपाउने मान्छेहरूलाई अलिकति निराशा खल्लो हुने बेग्लै कुरा हो त्यो, खास त्यस्तो समस्या होइन।
हजुर हजुर
पार्टीभित्र कहीँ कतै छलफल भएर नाममा विवाद भएको होइन, नियुक्ति प्रक्रियामा विवाद भएको होइन, अलिक पेपरमा बढी आयो, मिडियामा बढी आएको हो। त्यो विवादलाई अझै अलिक परिरञ्जित गरेर मात्रै हो।
हजुर।
पार्टीभित्र खास समस्या थिएन, अहिले पनि छैन।
जस्तो अब सुरुवातमा भएपछि अख्तियारले नै अब उहाँलाई कारवाही गर्न अथवा फिर्ता बोलाउनु भन्यो, लास्टमा चाहिँ उहाँले आफ्नै निर्णयमा पनि ब्याक भयो जस्तो देखियो नि, के भन्नुहुन्छ?
अनि उहाँलाई राजीनामा दिन बाध्य बनाइयो।
हजुर
अब राजीनामा नदिएको अवस्थामा उहाँमाथि बर्खास्त हुने खालको चाहिँ हल्ला आयो होइन। अब बर्खास्त हुनु राम्रो मानिँदैन राजनीति गर्ने मानिसहरूलाई होइन।
हजुर
त्यसले गर्दाखेरि उहाँले बर्खास्त हुनुभन्दा म राजीनामै दिन्छु भनेर राजीनामा दिनुभयो। यद्यपि उहाँको आफ्ना भनाइहरू अहिले पनि सार्वजनिक भइराखेका छन्।
हजुर।
उहाँले कानुनी उपचार खोज्ने कुरामा पनि उहाँ जाँदै हुनुहुन्छ होइन। उहाँ आफू जस्टिफाई हुन तयार हुन्छ।
जस्तो अब उहाँको राजीनामापछि के प्रश्न उठेको छ भने होइन, उहाँले नियुक्त गरेको, तपाईँलाई नियुक्त गरेको विषयमा उहाँले राजीनामा दिनुभयो, अब केशवकुमार विष्टले चाहिँ नैतिकताको आधारमा बस्नुहुन्छ कि हुँदैन, अब तपाईँले के गर्नुहुन्छ भन्ने किसिमका छलफलहरू चर्चाहरू सुरु भइसकेको छ, अलिकति क्लियर गरिदिनुहोस् न।
होइन, अब नैतिकता भन्ने कुरा के हुन्छ भने मैले महसुस गर्नु पऱ्यो नि होइन।
हजुर
मबाट अनैतिक काम भएको छ भने, मबाट त्रुटिपूर्ण काम भएको छ भने होइन, मबाट चाहिँ के भने अब गैरकानुनी काम भएको छ भने म दोषी छु भने पो मैले नैतिकताको आधारमा चाहिँ के गर्ने। म दोषी छैन भन्ने कुरा मैले बारम्बार भनिरहेको छु। म माथि मलाई जुन उठाएको मुद्दा के हो भने कारवाही परेको मान्छेलाई नियुक्ति गर्यो, यही नै कुरा हो होइन।
हजुर
कारवाही के परेको भन्दाखेरि केशवकुमार विष्टसँग गएको खेलाडी कोरियामा लुकेर बस्यो, फर्किएन, यही विषय नै हो। सामान्य मान्छेले पनि भन्न सक्छ कि कोही मान्छे जाँदाखेरि कोही खेलाडी लुक्यो भने कुन अवस्था लुकेको छ। राति 2:26 प्लेयर सुत्ने कोठा बेग्लै हुन्छ, अफिसियल सुत्ने कोठा बेग्लै हुन्छ। राति 2:26 सिसिटिभी क्यामेराले चाहिँ देखाएको छ होइन। रात त्यो त काबु बाहिरको परिस्थिति हो नि होइन।
हजुर
सुतेको ठाउँबाट कोही मान्छे जान्छ होइन भने दोषीमाथि मात्रै कारवाही हुनुपर्छ त। उसँग गएको मान्छे हरायो भनेर अर्को मान्छेलाई कारवाही गर्ने कहाँ कुन आधारमा छ, कुन कानुनमा लेखेको छ, कहाँ कुन नियममा छ?
कि त मलाई प्रमाणित हुनु पऱ्यो, मैले त्यो कुरामा चाहिँ उसलाई मिलेर चाहिँ उसलाई भगाएको कुरामा प्रमाणित हुनु पऱ्यो, त्यो छानबिन हुनु पऱ्यो नि। छानबिन छैन, मसँग कारवाही गर्ने निकाले अहिलेसम्म त्यो खेलाडी भागेको हो कि होइन त्यो पनि खोजेको छैन,
हजुर।
कुनै प्रक्रिया सुरु गरेको छैन। न मलाई जानकारी छ, न मलाई स्पष्ट सोधेको छ, न माथि चाहिँ कुनै छानबिन छ। त्यसै चाहिँ के भने एउटा खेलाडी लुक्यो, अब म्यानेजरलाई कारवाही गर्नुपर्छ भन्यो। त कारवाही गर्ने पनि त नियमसँग हुनु पऱ्यो नि। कारवाही गर्नलाई अनुशासन समिति बनाउनुपर्छ, राष्ट्रिय खेलकुद परिषदको बोर्ड मिटिङ बस्नुपर्छ। त्यो कुनै केही पनि कारवाही भएको छैन। कारवाही पनि गरिएको पनि संदिग्ध छ। 6 महिना भनेर लेखेको ठाउँमा काटेर 1 वर्ष बनाएको छ, होइन। अब त्यस्तो आधार हुन्छ, मलाई चाहिँ कारवाही नै भयो भने पनि त मलाई कारवाही हो भने मान्छेले त जानकारी पाउनु पर्थ्यो होला नि त, त्यो पनि छैन।
भने
प्रमाण देखाऊ भनेर बारम्बारमा भन्यो भने चाहिँ कसैले प्रमाण देखाउन सक्दैन। तर अब अख्तियारबाट चाहिँ के कारवाहीको प्रक्रिया सुरु गरेर भनेको छ, अनि अब बढी अब चाहिँ के भने प्रोपागन्डा हुन्छ। म नैतिकताको विषयमा चाहिँ के भने राजीनामा दिने पक्षमा छैन, किनभने मैले अनैतिक कामै गरेको छैन, मन्त्रीले पनि गरेको छैन, मैले पनि गरेको छैन।
हजुर।
मैले चाहिँ के भने आफ्नो म सही छु भन्ने कुराको म चाहिँ के भने प्रमाणित गर्न चाहन्छु।
अब यदि अब जो आउनुहुन्छ खेलकुद मन्त्री होइन, उहाँले यदि त्यस्तो कुनै कदम उठाएमा यहाँले कानुनी उपचार खोज्नुहुन्छ?
खोज्छु, देशमा कानुन छ होइन, मलाई अहिले पनि विश्वास छ, म सत्य र न्यायको पक्षमा हिँडेको मान्छे, त्यसलाई न्याय पाइन्छ भन्ने कुरामा मलाई विश्वास छ।
हजुर।
म न्याय पाएरै छोड्छु होइन, किनभने यो ममाथि जुन कलङ्क लगाइएको छ त्यो कलङ्कलाई त मैले मेट्नु मेरो कर्तव्य हो नि।
हजुर। अब एकैछिन हामी नेपाल क्रिकेट सङ्घ क्यानको कुरा गरौँ होइन।
हजुर हजुर
अहिले पछिल्लो समय अब निकै नै चर्चाको विषय बनेको छ क्रिकेट। अब खेलाडीहरूले केही समय यता दिएको सफलताले पनि र साथसाथमै सँगसँगै अगाडि बढिरहेको त्यसको विवादले पनि सबैको चर्चाको विषय, सबै जान्न बुझ्न खोज्छन्।
हजुर
र यही बिचमा हामीले यहाँलाई अन्तर्वार्ताको कुरा गर्दै गर्दा राष्ट्रिय टिमका मुख्य प्रशिक्षक पुबुदु दशानायकले पनि राजीनामा दिनुभएको छैन।
हजुर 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 हजुर।
सुरुवात यसैबाट गरौँ, उहाँको राजीनामा आउनुलाई यहाँले कसरी हेर्नुहुन्छ?
यो पनि एउटा व्यवस्थापन कमजोरीभित्रकै उपज हो, उहाँको असन्तुष्टि हो होइन।
हजुर हजुर।
अब लगभग सबै अब प्रशिक्षक मात्रै होइन, खेलाडी अब अहिले भएकै होइन नेतृत्वमा बसेका साथीहरू, क्रिकेट प्रेमी, आम जनता सबैलाई थाहा भइसकेको छ अहिलेको व्यवस्थापनले अब क्रिकेटको नेतृत्व गर्न सक्दैन।
हजुर।
त्यसले गर्दाखेरि यहाँभित्र सुधार आवश्यक छ होइन। यहाँभित्र सुधार मात्रै होइन, यहाँभित्र परिवर्तन पनि आवश्यक छ र एउटा असल चाहिँ के अरे सुशासन दिन सक्ने, असल व्यवस्थापन गर्न सक्ने नेतृत्व खाँचो छ भन्ने सबैले महसुस गरिसकेका छ। खालि कुन विधिबाट कुन प्रक्रियाबाट कसरी जाने भन्ने कुरा मात्रै हो। अब त्यसै खोजीमा छ राष्ट्रिय खेलकुद परिषद, त्यसैको खोजीमा छ। अहिलेको व्यवस्थापनबाट क्रिकेटको नेतृत्व हुँदैन, क्रिकेट अगाडि बढ्न सक्दैन, क्रिकेटको विकास हुँदैन भन्ने कुरामा निष्कर्ष निस्किसकेको छ। अब कसरी गर्ने त, राम्रो उपाय के हुन्छ, राम्रो सुधार के हुन्छ, सबैले मान्ने खालको सुधार के हुन्छ, राम्रो सबैले मान्ने खालको नेतृत्व कसरी ल्याउने भन्ने विषयमा मात्रै अहिले हाम्रो छलफल हाम्रो ध्यान आकर्षण भएको छ। त्यसैको चाहिँ के अरे अब प्रयत्नस्वरूप अहिले हामीले कदम अगाडि बढाइरहेको छौँ।
क्यानमा के कस्ता सुधार आवश्यक छन् हामी एकैछिनपछि कुरा गर्नेछौँ, अहिलेलाई विश्रामतर्फ लाग्छौँ।
हजुर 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 हजुर।
दर्शकवृन्द, आज हामीले 6 प्रश्नमा कुरा गरिरहेका छौँ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशवकुमार विष्टसँग र हामी एकैछिन अहिले विश्रामका लागि रोकिन्छौँ।